रोल्पामा पछिल्लो समय कोदो खेतीप्रतिको आकर्षण घट्दै गएको छ। दशक अघिसम्म जिल्लाका प्राय गाउँहरूमा खेती गरिने रैथाने बाली कोदोको उत्पादन पछिल्लो समय घट्दै गएको हो। लुङ्ग्री गाउँपालिका 6 गुम्चाल गाउँ कोदो उत्पादनको भण्डार मानिन्थ्यो। गुम्चाल गाउँका अधिकांशको बारी सिजनमा कोदोले ढाकिएको हुन्थ्यो, तर अहिले कोदो खेती गर्नेको संख्या धेरै घटेको छ। बारीहरू बाँझो हुन थालेका छन्। लुङ्ग्री गाउँपालिका 6 गुम्चालका कृषक सन्तबहादुर बुधाथोकीले अहिले कोदो उत्पादन गर्ने कृषकको संख्या न्यून रहेको बताउनुभयो। उमेरले 72 वर्ष पार गरेका बुधाथोकीले पहिले 50-60 मुरीसम्म कोदोको उत्पादन गरेको अनुभव सुनाउनुभयो। तर अहिले जनशक्तिको अभाव र मेहनत धेरै हुने भएकाले खेती गर्ने कम भएको बताउनुभयो।
पहिलाको भन्ने भने हामीले यहाँ यो भोकमारीमा यहीँ साउबाट हामीले यो पाखीको 2 महिना ब्याज गर्ने खाने गरी कोदो लगानी गऱ्यौँ। पहिलाका यो 24 सालको भोकमारीमा यो हाम्रो गुम्चाल गाविस भनौँ पहिलाको यो गुम्चालले तपाईँको 18 गाविस 24 सालमा महामारी भोकमारी पर्यो। त्यो भोकमारीमा सबै तल तपाईँको तेरुनेटा तल उहाँदेखिका मान्छे, तपाईँको तलको बडानादेखिका मान्छे, हाम्रो यो नि मिजिङ खुमिल वा यो पुरीका आएका 18 गाविसले हामीले कोदो बाँड्दै काम। त्यतिखेर त मेरो त 50-60 मुरी कोदो हुन्थ्यो कि अनिवार्य नै त्यति हुन्थ्यो काम।
आँटो, ढिँडो, रोटी लगायत विभिन्न परिकार बनाउन प्रयोग गरिने कोदो विशेष गरी मदिरा बनाउन समेत प्रयोग गर्ने गरेको पाइन्छ। बहुउपयोगी कोदोको सेवन स्वास्थ्यका लागि महत्त्वपूर्ण मान्ने गरिन्छ। झन्झटिलो खेती भएकाले अहिले आफूले खानको लागि मात्र कोदो खेती लगाउने गरेको अर्का किसान इन्द्र बहादुर विष्टले बताउनुभयो।
त्यति खेती त गर्दैनौँ। पहिला पहिला बाउबाजेले गरे जस्तो खेती जस्तो रोप्दा खन्दा यसको उत्पादनभन्दा यसको लगानी ज्यादा हुन्छ। किनभने बिउ काट्ने मान्छे अलग चाहियो, झार फाल्ने चाहियो, त्यसमा झार फाल्ने चाहियो, खन्ने चाहियो। मकैबारीमा उत्पादन अलिक उत्पादनभन्दा मिहिनेत ज्यादा जान्छ। यसको बजारीकरण र यसको महँगाई अनुसार भयो भने केही होला। जस्तो अब तपाईँको 200 रुपियाँ पाथी जान्छ हिजो आज अब पाथीलाई, त्यो अब सहजीकरण पछि त अब भनौँ गाउँपालिकाले आफूले किनिदिने त्यस्तो किसिमको सहजीकरण भएमा राम्रो हुने।
गरिबले खाने खानाको रूपमा हेरिएको कोदोको माग बढ्दै गएको छ, तर उत्पादन भने घट्दै गएको छ। कृषि ज्ञान केन्द्र रोल्पाका कार्यालय प्रमुख महेन्द्र कुमार ओझाले जिल्लाका लगभग सबै पालिकामा कोदोको खेती हुने गरेको बताउनुभयो। पछिल्लो समय 1236 हेक्टर क्षेत्रफलमा कोदोको खेती गरिएकोमा करिब 1700 मेट्रिक टन उत्पादन भएको उहाँले बताउनुभयो।
रोल्पा जिल्लामा लगभग सबै पालिकामा चाहिँ कोदो बाली थोरै धेरै उत्पादन हुन्छ। तर अब सुनसारी, लुङ्री, होइन, थवाङ, गङ्गादेव तपाईँको अनि परिवर्तन यसमा अलि बढी हुन्छ भने अरू पालिकामा चाहिँ एकदम थोरै थोरै उत्पादन हुन्छ। करिब करिब यो जिल्लामा चाहिँ 1200 हेक्टरभन्दा बढी कोदो खेती भएको हामीसँग तथ्याङ्क छ र त्यस्तै 1200 हेक्टरबाट करिब करिब 1700 मेट्रिक टनभन्दा बढी उत्पादन भएको तथ्याङ्कबाट देखिन्छ। त्यो हिसाबले यसलाई अझै व्यवसायीकरण गर्दै, बजारीकरणसँग जोड्दै, होटल व्यवसायी अनि विद्यालय दिवा खाजासँग जोड्दै लान सकियो भने र स्थानीय उत्पादन चाहिँ खाने बानीमा परिवर्तन गरेर पुनः प्रयोगमा ल्याउन सकियो भने एकदमै चाहिँ यसको महत्त्वपूर्णता देखिन्छ र यो विस्तार हुन्छ भन्ने।
लुङ्ग्री गाउँपालिकाका अध्यक्ष भरत कुमार थापाले कोदोको उत्पादन पछिल्लो समय घट्दो अवस्थामा भएकाले यसको उत्पादनलाई जोड दिन कार्यक्रम ल्याइरहेको बताउनुभयो। उत्पादन घट्दो अवस्थामा भएकाले कृषकहरूलाई प्रोत्साहित र उत्साहित गर्नुपर्ने उहाँको भनाइ छ।
हाम्रो लुङ्ग्री गाउँपालिका दोस्रोमा पर्ने रहेछ, तर मलाई लाग्छ लुङ्ग्रीमा धेरै उत्पादन हुन्छ, पहिलेको भन्दा उत्पादन घट्दो अवस्थामा छ। त्यसलाई अझै वृद्धि गर्नको लागि कृषकहरूलाई प्रोत्साहित गर्नुपर्छ, उनीहरूलाई उत्साहित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो तहबाट पनि सहयोग गर्ने र बजारीकरणको लागि कुनै समस्या छैन।
रैथाने बालीको रूपमा रहेको कोदोको उत्पादनमा वृद्धि गर्दै यसको बजारीकरणमा सरकारले सहयोग गर्न सके जिल्लाका कृषकहरूले कोदो उत्पादनबाटै मनज्ञ आम्दानी गर्न सक्ने थिए। सरोकार टेलिभिजनका लागि भरत विश्वकर्मा, रोल्पा।